दर्शकवृन्द, यति बेला विश्व नै कोरोनाले आक्रान्त बनिरहेको अवस्था छ। विश्वका विभिन्न देशमा यति बेला कोरोना भाइरसको निम्ति खोप बन्ने क्रम जारी नै रहेको छ। यति बेला चीनले बनाएको खोप परीक्षणका लागि 8वटा देशले भने अनुमति नै दिइसकेका छन्। China National Biotech Group CNBG र सिनोभेक बायोटेक लिमिटेडले संयुक्त रूपमा कोरोना विरुद्धको खोप बनाएका छन्। सर्बिया र पाकिस्तानले तेस्रो चरणमा क्लिनिकल ट्रायल गर्न अनुमति दिइसकेका छन्। सर्बियामा CNBGले र पाकिस्तानमा बेजिङ युनिटले तयार पारेको भ्याक्सिन परीक्षण गर्न लागि बीबीसीले जनाएको छ। CNBGले तयार पारेको खोपको फेज 3 ट्रायलमा 10 देशका करिब 50,000 मानिस सहभागी हुने आकलन गरिएको छ। संयुक्त अरब Emirates, Bahrain, Peru, Morocco, Argentina र जोर्डनमा यसअघि नै चीनले बनाएको खोपको परीक्षण सुरु भइसकेको छ। यो भ्याक्सिनलाई विश्वव्यापी मान्यता दिलाउन चीनले सक्दो प्रयास गरिरहेको छ। यतिखेर चीनमा संक्रमितको संख्या निकै कम भएकाले पनि अन्य देशमा नै चीनले खोपको यति बेला परीक्षण अर्थात् त्यसमा पनि तेस्रो चरणको परीक्षण गरिरहेको अवस्था छ। चीनमा बन्दै गरेको यो खोप क्लिनिकल परीक्षणका लागि थप 4 देशले समेत अनुमति दिएका छन्। खोप निर्माण company China National Biotech Group CNBG र सिनोभेक बायोटेक लिमिटेडले खोपको अन्तिम परीक्षणका रूपमा मानिने क्लिनिकल परीक्षणका लागि 4वटा देशले थप अनुमति दिएको जनाएको छ। सर्बिया र पाकिस्तान तेस्रो चरणको परीक्षणका लागि सहमत भइसकेका छन्। अरू दुईवटा देशले पनि डाटा माग गरिरहेको बीबीसीले जनाएको अवस्था छ। सर्बियामा चीनले नै बनाउँदै गरेको दुईवटा खोपको परीक्षण हुनेछ। पाकिस्तानमा एउटा खोपको परीक्षण हुनेछ। दुईवटा खोप वुहान र बेजिङ CNBG युनिटले तयार पारेको हो। कोरोना महामारीको बारेमा धेरै देशका आरोपहरूको सामना गरिरहेको चीन अब त्यस्ता देशहरूसँग बलियो सम्बन्ध बनाउन लागि परेको अवस्था समेत छ। यसको लागि चीनले हतियारको रूपमा आफ्नै कोरोना खोप प्रयोग गरिरहेको अवस्था छ। खोप सफल हुनु अघि नै चीनले धेरै देशहरूलाई खोपको खुराक दिने घोषणा गरिसकेको छ। न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार फिलिपिन्सले चाँडै खोप लिनेछ। यसबीचमा चीनले ल्याटिन अमेरिकी र क्यारेबियन देशहरूलाई समेत औषधि किन्न $1 बिलियन दिइसकेको छ। चिनिया कम्पनीले बंगलादेशलाई 1 लाख निशुल्क खोप दिनेछ। चीनले पनि पाकिस्तानसँग खोपको परीक्षणको लागि सम्झौता गरिसकेको छ। चिनिया भ्याक्सिनको परीक्षण सुरु भएको छ। ठूलो कुरा के हो भने कुनै एक चिनिया खोप अहिलेसम्म सफल घोषित भने भएको छैन। सबै चिनिया खोपहरूको लागि ट्रायलको अन्तिम परीक्षण चलिरहेको अवस्था छ। विश्वमा चीनको छवि कोरोना भाइरसबाट गम्भीर रूपमा बिग्रिएको छ, तर चीन धेरै जसो खोपमा काम गरेर आफ्नो यथास्थिति पार गर्ने प्रयास समेत गर्दैछ भन्ने आकलन छ। यद्यपि यो खोप सफल र ठूलो उत्पादन साबित हुन सक्यो भने त्यसले ठूलो सहयोग पुग्नेछ। कोरोना भाइरसको संक्रमणका कारण विश्वका मानिसहरू यति बेला चिन्तित र आक्रान्त भइरहेका बेला चिनिया खोपले भने ठूलो आशा समेत पलाएको छ, ठूलो आशा जगाएको छ। चीनको राष्ट्रिय खोप निर्माता चाइना नेसनल बायोटेक ग्रुपले कोरोना खोपलाई सुरक्षित औषधिको रूपमा वर्णन समेत गरेको छ। खोप विकासकर्ताका अनुसार हालसम्म 1 लाखभन्दा बढी व्यक्तिले खोप लगाइसकेका छन्। खोप लगाइएको व्यक्तिले अझै कुनै साइड इफेक्ट देखेका छैनन्। खोप निर्माणमा संलग्न एक विकासकर्ताले अहिलेसम्म 1 लाखभन्दा बढी मानिसहरूलाई यो खोप दिइसकेको छ र अहिलेसम्म यसको कुनै दुष्प्रभाव नदेखेको दावी गरिएको छ। यो सबै पश्चिमा देशहरूलाई सुहाउँदो जवाब हो, जसले सुरुमा खोपको स्तर र सुरक्षामा समेत प्रश्न उठाएका थिए। खोपको दौडमा अग्रणी चीन महामारीको रोकथाम र नियन्त्रणमा एक ठूलो उदाहरण बन्न लागेको छ। CNBGका परामर्शदाता झाओ सोङले चीनले तत्काल उपयोगका लागि 3वटा भ्याक्सिनलाई स्वीकृति दिएको समेत बताएका छन्। चीनले तत्काल प्रयोगका लागि 3वटा खोपलाई अनुमोदन गरेको छ, जसमध्ये 2 CNBGको आफ्नै खोप रहेको छ, विकसित भएको छ। ती खोपहरू मेडिकल स्टाफ, कूटनीतिज्ञ र उच्च जोखिमका कर्मचारीहरूलाई दिएका छन्, जो विदेशमा वा उच्च जोखिमयुक्त स्थानमा पठाएका छन्। यो व्यक्ति खोप लागू भएपछि धेरै महिना विदेशमा बसेका थिए। यो खोप बनाइएका दिएपछि हजारौं संक्रमित मानिसहरूलाई विदेश पठाइएको छैन, जसले खोप कति प्रभावकारी छ भनेर प्रमाणित गर्ने बताइएको छ। जति कोरोना भाइरस संक्रमण फैलिरहेको छ, त्यति नै विभिन्न वस्तुको सतहहरूसँग हाम्रो डर पनि बढिरहेको छ। संसारभर मानिसहरूले नयाँ अभ्यास सुरु गरेको देख्न सकिन्छ। यस्ता अभ्यासमा कुइनोले ढोका खोल्ने, बस वा रेलहरूमा कतै नसमाई उभिने र कार्यालयमा बिहान आफ्नो टेबल सफा गर्दछन्। कोरोना भाइरसको संक्रमण धेरै भएका स्थानमा शरीर छोप्ने कपडा लगाएका मानिसहरूले खेलस्थल र सडकहरूमा भाइरस मार्ने औषधि छर्किने गरेका छन्। कार्यालय, अस्पताल, पसल र भोजनालयहरूमा पनि सफा गर्ने क्रम बढ्दो रहेको छ। श्वास प्रश्वास सम्बन्धी अन्य रोगहरूमा जस्तै कोरोनामा पनि संक्रमित मानिसले खोक्दा नाक र मुखबाट निस्कने साना थोपाहरूबाट सर्न सक्छ। एकपटक खोक्दा मानिसले 3000 थोपा निस्कन्छ, विज्ञहरूको भनाइ छ। यी थोपाहरू अन्य मानिसमा वा लुगा वा वरपरका सतहमा अड्कन सक्छ र केही साना थोपाहरू हावामै पनि रहन सक्छ। मानिसले गर्ने दिशामा पनि भाइरस हुन सक्छ र शौचालय गएर राम्रोसँग हात नधुँदा हातबाट अन्य सतहमा सर्न सक्छ। अमेरिकाको Center for Disease Control and Prevention CDC virus सर्ने प्रमुख माध्यम भाइरस भएको सतह हातले छुने र त्यसपछि त्यो हातले अनुहार छुने कार्य नभएको बताएको छ। तर CDC, विश्व स्वास्थ्य सङ्गठन र अन्य स्वास्थ्य संस्थाहरूले हात धोइरहनु र हात छोइरहनु स्थानमा सतह दैनिक सफा गर्नु कोरोनाबाट बच्नका लागि आवश्यक भएको बताएका छन्। तर स्पष्ट नभएको एउटा तथ्य भने कोरोनाको रोग लगाउने SARS-CoV-2 नामक भाइरस मानव शरीर बाहिर कति बाँच्न सक्छ भन्ने कुरा हो। अन्य कोरोना भाइरसमाथि गरिएको अध्ययनहरूले ती भाइरस धातु, ग्लास र प्लास्टिकमा 9 दिनसम्म बाँच्न सक्ने देखिएको छ। जाडो स्थानमा कुनै भाइरस 28 दिनसम्म रहन सक्छन्। कोरोना भाइरसहरू अन्य भाइरसभन्दा धेरै बाँच्न सक्छन् र अन्य अनुसन्धानकर्ताहरूको अनुसार यस्तो अवस्थामा नयाँ कोरोना भाइरस संक्रमणलाई कसरी सर्छ भनेर अध्ययन गरिरहेका छन्। न्युजिल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित उनीहरूको अध्ययनको निष्कर्षमा वायुमा ती भाइरस खोकीका थोपामा 3 घण्टासम्म जीवित रहने देखिएको छ। तर सो अध्ययनले SARS-CoV-2 virus कागजमा 24 घण्टासम्म एवं प्लास्टिक र स्टिलको सतहमा 2 देखि 3 दिनसम्म जीवित रहने बताइएको छ। यसको अर्थ हो भाइरस ढोकामा चुकुल र ह्यान्डल, ल्यामिनेट गरिएका टेबल तथा कम्प्युटर किबोर्डहरूमा लामो समयसम्म जीवित रहन सक्छ। ती अध्ययनकर्ताहरूका अनुसार तामाको सतहमा भने ती भाइरस 4 घण्टा मात्रै बाँच्न सक्ने देखिएको छ। तर सजिलो उपलब्ध हुने डिसइन्फेक्सनहरूबाट यसलाई छिट्टै मार्न सकिन्छ।